कसरी एक्सप्लेन गर्नुहुन्छ?
पहिलाचोटि त अब म सबैलाई सरी भन्न चाहन्छु है। सरी भनेर मात्रै त पुग्दैन, तर अब एक्सक्युज मागेर नि त भएन होइन। एउटा अब देशलाई हामीले नेतृत्व गरिरहेको थियौँ, अब 5-1 भनेको बिग स्कोर पनि हो। अहिलेसम्म अब भुटानसित हामी त्यसरी डाउन भएर पनि खेल्यौँ, तर अब हाम्रो चाहिँ कस्तो भयो भने अब 10-11 डेज मात्रै भयो ट्रेनिङ। हिजो हामीले कुरा गर्दै उनीहरू 2 मन्थदेखि प्रिपेयर रहेछ यो म्याचको लागि भनेर। त्यही हो, अब फर्स्टमा चाहिँ हामीले अपर्च्युनिटी पनि पाएको, हामीले टोटल 12-13वटा सुरुमा फर्स्ट हाफमा हामीले 8वटा पाएको, जुन त्यो स्कोर भए हामीले अलिकता प्रेसर दिन सक्थ्यौँ उनीहरूलाई। सुरुको गोलै नभएर नि हामी प्रेसर खायौँ। अब त्यही हो, मिस्टेक भनेको त अब मिस्टेक हुने साथै हामीले चाहिँ उनीहरूले उल्टो हामीलाई प्रेसर दियो होइन, स्कोर त्यो कारणले नै हो भनौँ न। हामीले सुरुमै गोल हानेको भए अपर्च्युनिटी नै पाएको, ओपन ओपन पाउँदाखेरि नै हानेन, त्यही भएर पनि हो हामी अलिक डाउन भयो।
कोच, यो 12 डेजको ट्रेनिङको बारेमा कुरा उठाउनु भयो, तर यही अन्डर 16हरू भेट हुँदाखेरि मार्चमा नेपालले 3-0को विन लिएको थियो।
12 डेज पनि अलिकता थिएन होला।
त्यति बेला नेपाल डोमिनेटिङ पनि देखेको थियो त्यो गेम।
हजुर,
त्यो केही दिनको ट्रेनिङ र त्यो केही महिनामा यति फरक आउँछ त दुईवटा टिममा?
यस्तो हो नि, अब केटाहरू भए भए कन्टिन्यू ट्रेनिङ गरिरहन्थ्यो होला घरमा होइन। अब हाम्रो समाज कस्तो छ भने अब छोरी मान्छे भनेपछि अब हामीलाई पनि कति अहिले अब 10मा पढ्ने 9मा पढ्नेहरू बहिनीहरू छ धेरै जस्तो होइन। अहिले पनि मलाई कति फोन आउँछ, पढे कि पढेन घरमा यो त्यो भनेर। अब मैले नै उहाँको प्यारेन्ट्ससित कुरा गर्दाखेरि पनि अब जान दिने कि नदिने भनेर सुरुमा पनि उहाँहरू अलिक मैले कन्भिन्स गर्न अलिकति गाह्रो पनि भएको थियो मलाई। तपाईँले भन्नुभएको हो एक्सक्युज छैन, घरमा गएर अब ट्रेनिङ गरेँ कि गरेन भनेर अब त्यो त हामीले हेर्न सक्दिनँ मैले होइन। मेरो नि फर्स्ट हो नेसनल टिममा गरेको होइन। एक्सक्युज त हुँदैन। अब उनीहरू कन्टिन्यू खेलिरहेको भए अलिकता फिटनेसमा प्रब्लम आउँदैन थियो होला होइन। तपाईँले नि हेर्नुभयो अब धेरै गाह्रो थियो कि त्यो चाहिँ 10 डेजमा मैले के गर्ने अब भनेर। अब एउटा कोचले त 10 डेजमा अब फिटनेसमै फोकस गर्छ धेरै जस्तो चाहिँ होइन, अब हामीसित छैन भनेर। तर ओभरअल चाहिँ अब भन्दाखेरि चाहिँ अब घरमा गएर अब यस यहाँबाट अब कति लिग पनि खेलेको भने तर उनीहरू गएर एकदम डल ट्रेनिङै नगरेर बस्दिने रहेछ क्या कतिजना चाहिँ। मलाई धेरै अप्ठ्यारो, कति इन्जुरीहरू पनि छ होइन, धेरै अप्ठ्यारो भएको थियो सुरुमा चाहिँ, तर खेल्छ जस्तो लागेको थियो, अब खेल्नै सकेन आज होइन।
भनेपछि तपाईँले, ए सरी,
भन्नु भन्नु।
होइन
भनेपछि कुनै दिन तपाईँलाई चाहिँ अब खराब कारणले सम्झिनु भयो कोच भनेर
एकदम ब्ल्याक डेज हो मेरो लागि त, मेरो लागि मात्रै होइन नेपालकै लागि भयो होइन।
है, त्यही त।
म मात्रै जिम्मेवार, मैले जिम्मेवारी लियो तर देशलाई हानि भयो नि त होइन। एउटा अब एकदम खराबै ब्ल्याक डेजै भयो यो चाहिँ। अब एउटा अब अरू अलिकति टफ हाम्रो लेभलभन्दा माथि टिमसित हारेको भए अलिकता सन्तुष्टि पनि हुन्थ्यो होला होइन। अब भुटान पनि not bad, उहाँ हिजो कुरा गर्दाखेरि 2 मन्थदेखि हामी प्रिपेयर भएर बसेको थियौँ, हाम्रो एकाडेमी ग्रासरुट राम्रो छ भनेर कोचले पनि भन्नुभएको थियो होइन। तर त्यो चाहिँ एक्सक्युज हुँदैन अब यहाँ आएर चाहिँ, यो ठाउँमा आएर।
कोच, मैले त एउटा क्वेसन सोध्नु चाहेँ।
हजुर
यो हामीले यो फ्रेन्डली होस्ट गरिरहेछौँ होइन, एज नेपाल होस्ट नेसन छौँ, तर पनि हामीले हाम्रो होम टिमलाई चाहिँ ओन्ली 12 मन्थको ट्रेनिङ दिएर अनि यो गेममा खेल्न आइरहेको छ, ए सरी 12 डेजको।
हजुर, 12 डेज।
अनि यसलाई तपाईँले कसरी लिनुहुन्छ? यो केही मिनिङ रहन्छ त यसरी यो फ्रेन्डली म्याच खेल्नु, र यो वेकअप कल हो कि हाम्रो फुटबल फ्रेटर्निटीलाई यो हार भनेको?
अब त्यो पनि हुनसक्छ, वेकअप कल पनि हुनसक्छ। तर अब यसमा चाहिँ अब हामीले सोच्नुभन्दा पनि अब एन्फामा बस्ने सरहरूले चाहिँ केही त सोच्नु भयो होला। जस्तो अब एउटा फ्रेन्डली म्याच, अब म्यामहरूले पनि भन्यो गर्ल्सहरूलाई चाहिँ फ्रेन्डली म्याचै थिएन, गेमै थिएन, हामीले त्यो गरेर नि खेलाएको हो भनेर भन्नुभयो होइन। अब त्यो सान्त्वना दिनुभएको नि होला। तर अब यसरी नै फ्रेन्डली म्याच भएर यो 16-19हरू पनि होइन इन्गेज भइरह्यो भने चाहिँ अलिकता अझ स्ट्रङ हुन्थ्यो भन्ने मलाई लाग्छ
एज कोच तपाईँले ट्रेनिङ टाइमै नपाएपछि त्यसो भए कोचको त के रोल भयो टिममा, म्याच मात्रै खेल्ने?
होइन। कोचको रोल त हुन्छ, किन हुँदैन होइन। तर अब ट्रेनिङ त्यहाँ अलिक सर्ट पिरियड भयो भन्न खोजेको, अझ हामीले पनि उहाँले 2 मन्थ्स गरे हामीले 1 मन्थ गरेर योभन्दा अलिक बेटर हुन्थ्यो होला भन्ने लाग्छ होइन। गेम हो, अब जे पनि हुनसक्छ गेममा चाहिँ, अपोनेन्टलाई कमजोर त सम्झिनु भएन, तर जे पनि हुनसक्छ। तर 1 मन्थ्स होइन, 1.5 मन्थ्स, 2 मन्थ्स चाहिँ होइन भयो, अलिकता बेटर हुन्थ्यो जस्तो लाग्छ कि रिजल्ट राम्रो हुन्थ्यो, हाम्रो पक्षमा पनि हुनसक्थ्यो रिजल्ट होइन। अब त्यो भन्न चाहन्छु म चाहिँ।
यसको लास्ट क्वेसन सोध्नु सोध्नु।
हजुर,
तपाईँ त्यो अनुहार चाहिँ एकदम हँसिलो रहेछ, तर मनमा दुःख चाहिँ चित्त चाहिँ दुख्यो होला है त होइन?
होइन, धेरै चित्त दुखेको छ मलाई, त्यहाँ रुन पनि मन लागेको छ, अब सबै रोइरहेछ मलाई, ऊ अब सबै रोइरहेछ, फिल्डबाट आउनै गरेर खोजेन होइन।
ए टिम पनि खेलाडी रोको?
अब मैले गएर लिएर आएँ, मैले उनीहरूलाई भनेँ नि रुनी भए फुटबल छोडिदिए हुन्छ, हिम्मत हार, अब हिम्मत हार्न भएन नि त, यदि फुटबल खेल्नु छ भने रुन चाहिँ भएन।
ओके।
दुःख त मलाई धेरै लागेको छ नि होइन, हामीले पनि समाजमा फेस गर्नु पर्यो, तपाईँहरूकै अगाडि फेस गर्न कति गाह्रो भएको थियो मलाई होइन। तर अब भन्नुभयो नि दाइले, अब अनुहार हँसिलो मात्रै हो, हामीले पनि समाजमा फेस गर्नुपर्छ सोच होइन। अब छ, अब घर गइन्छ होला, समाजमा फेस गर्न त धेरै गाह्रो हुन्छ नि।
को जस्तै गेम अगाडि रिजल्ट कस्तो हुन्छ भन्ने अपेक्षा गर्नुभएको थियो?
मैले त मेरै पक्षमा हुन्छ जस्तो, आफू एउटा देशको नेतृत्व गरेपछि त हार त कहाँ मानिन्छ र होइन। तर स्कोर गरे भए अगाडि केही बेटर हुन्थ्यो योभन्दा भन्ने लाग्छ मलाई चाहिँ।
को जस्तै हामी दिकी सरी दीक्षा रायमाझीले अर्ली चेन्ज गर्नुभएको थियो, त्यसको रिजन के थियो स्पेसिफिकली?
अलिकता उसको चाहिँ अब फिटनेस मैले राम्रो देखिनँ फिल्डमा होइन, अलिक इफोर्ट दिन सकेन, जहाँ दिन त्यहीँबाट बल चाहिँ उनीहरूले धेरै बल त्यहीँबाट लिएर आयो, त्यही भएर नि हो।
कोच, भुटानिज फुटबल टिमको बारेमा के भन्नुहुन्छ तपाईँ आजको पर्फर्मेन्सपछि?
हामीभन्दा उनीहरू हरेक कुरामा फार बेटर छ यो टिम चाहिँ होइन। अहिले 19 हेर्नै बाँकी छ। अब उनीहरूको प्लानिङहरू एउटा सिस्टमेटिक वेले गएको छ हामीले हेर्दाखेरि चाहिँ होइन। उनीहरू अब फिजिकली मैले त उनीहरूलाई त्यति फिट देखेको थिइनँ, तर फिल्डमा चाहिँ उनीहरू एकदम फिट देखियो। अब स्किल त्यस्तै राम्रो छ, टेक्निकली ट्याक्टिकली उनीहरू हामीभन्दा राम्रै छ।